नेपाली आकाश भगवान भरोसा। जोखिमपूर्ण क्षेत्रका विमानस्थलमा आधारभूत उपकरणकै अभाव। प्रसङ्ग हो 6 वर्ष अघिको। जर्मनका एक पाइलटले लुक्ला विमानस्थल ओर्लन साथै नेपाल एयरलाइन्सका क्याप्टेन उद्धव घिमिरेलाई लामो श्वास फेर्दै सुनाए, यहाँ तीन किसिमका व्यक्तिले मात्र विमान उडान भर्न सक्छन्। एक मूर्ख, दोस्रो सन्की वा अर्को बहादुर। खासमा यी जर्मन पाइलटले विश्वमै चर्चित सगरमाथाको काखमा रहेको तेन्जिङ हिलारी विमानस्थलको ज्यादै अप्ठ्यारो भौगोलिक अवस्थिति र दुर्घटनाबाट जोगाउन आवश्यक न्यूनतम उपकरण समेत नभएको इङ्गित गर्न यस्तो टिप्पणी गरेका थिए। हुन पनि 2846 मिटर उचाइमा रहेको यो संसारकै जोखिमपूर्ण विमानस्थलमध्ये पहिलो नम्बरमा पर्दछ। सन् 2010मा अमेरिकाको हिस्ट्री च्यानलले लुक्लालाई संसारकै एक्सट्रिम विमानस्थलका रूपमा सूचीकृत गरेको थियो। हुन पनि अहिलेसम्म यो विमानस्थलले 7वटा दुर्घटना बेहोरिसकेको छ, जसमा 20 जनाले ज्यान समेत गुमाइसकेका छन्। यसै सालको 13 जेठमा भएको सातौं दुर्घटनामा पाइलट पारस शाह र को पाइलट सिर्जन मानन्धरको ज्यान गयो। मौसममा भइरहने बदली, हावाको चाप, जटिल भूगोल, छोटो रनवेका कारण यो विमानस्थल जोखिमपूर्ण छ। त्यसैले काठमाडौँदेखि विमान चढेर लुक्लामा सकुशल ओर्लिएपछि प्राय यात्रीले आफूलाई भाग्यमानी सम्झन्छन्। यात्रा अवधिभर डराइरहनु पर्ने लुक्ला मात्र एक्लो विमानस्थल भन्ने होइन। नेपालमा यस्ता धेरै विमानस्थलहरू छन्। लुक्लामा वायुयान दुर्घटना भएको 3 दिनपछि नै नेपाली आकाशमा यस्तै कठिन विमानस्थलमा पर्ने बाजुराको कोल्टीमा अर्को दुर्घटना भयो। 16 जेठमा कोल्टीमा नेपाली सेनाको हेलिकप्टर दुर्घटना हुँदा महासेनानी कैलाश गुरुङले ठाउँमै ज्यान गुमाउनु पर्यो। नागरिक उड्डयन प्राधिकरण नेपालका अनुसार सञ्चालनमा रहेका यस्ता खतरनाक विमानस्थल देशभर कम्तीमा 7वटा छन्। यी विमानस्थललाई प्राधिकरणले ओनबी कोडमा वर्गीकरण गरेको छ। लुक्लासहित मुस्ताङको जोमसोम, बाजुराको कोल्टी, हुम्लाको सिमकोट, मुगुको ताल्चा, जुम्ला, डोल्पाको जुफान विमानस्थल यस सूचीमा पर्दछन्। जोखिमयुक्त विमानस्थलमा पर्दछन्। यी विमानस्थलमा 19 पटक दुर्घटना भइसकेका छन्। छोटो रनवे, जटिल भूगोल, छिनछिनमै भइरहने मौसममा बदलाव, प्रतिकूल मौसमलाई आधार मानेर यी विमानस्थललाई जोखिमपूर्ण मानिएको हो। मरिन्छ कि बाँचिन्छ भनेर यात्रा अवधिभर भगवानको पुकार गर्नुपर्ने अवस्था रहे पनि उच्च जोखिमयुक्त यस्ता विमानस्थलमा प्राविधिक सबलीकरणको पाटो भने जहिल्यै ओझेलमा छ। त्यसतर्फ कहिल्यै ध्यान पुर्याइएको छैन। अत्यधिक दुर्घटना हुने यी विमानस्थलमा एकातिर सुरक्षा उपकरणको अभाव छ भने अर्कातिर भएका उपकरणले समेत काम गर्दैनन्। लुक्लामा भएको पछिल्लो हवाई दुर्घटनाका बेला हावाको दिशा मापन गर्ने उपकरण नै बिग्रिएको थियो। दुर्गम क्षेत्रका विमानस्थलमा यस्ता उपकरण अक्सर सही तथ्य दिने हालतमै हुँदैनन्। पहाडी क्षेत्रमा लामो समय उडान भरेका गोमा एयरका वरिष्ठ पाइलट विनोद पुरीको अनुभवमा अधिकांश ठाउँमा यो उपकरण बिग्रिएको हुन्छ। भनिन्छ यस्तो उपकरण बिग्रिनु सामान्य मान्न सकिएला, तर बिग्रिएपछि लामो समयसम्म बनाइएको हुँदैन। यो गम्भीर कुरा हो। नेपालका अधिकांश विमानस्थलहरू short take off and landing STOL हुन्। पहाडी र हिमाली भेगका त सबै विमानस्थलहरू यही अप्रोचमा बनेका छन्। रनवे एकदमै छोटो हुने भएकाले अवतरण र उडान छोटो स्वरूप र समयमा गरिसक्नुपर्छ। संसारभरि नै स्टल विमानस्थलहरू समथर भागमा अवस्थित ठूला रनवे भएका विमानस्थलको तुलनामा असुरक्षित मानिन्छन्। तर प्राविधिक र आधुनिक उपकरणको सहायताले स्टल विमानस्थलको असुरक्षालाई कम गर्न सकिन्छ, जसलाई नेपालमा चासोसम्म दिइएको छैन। अझ पहाडी भेगका विमानस्थलमा त सुरक्षाका आधारभूत कुराकै अभाव छ। जोखिमयुक्त मानिएका कुनै पनि विमानस्थलमा लाइट सिस्टम नै छैन, जबकि लाइट सिस्टमलाई विमानस्थलको आधारभूत पूर्वाधार मानिन्छ। गाइडेन्स लाइट सिस्टम समेत भनिन्छ यसलाई। यो प्रणालीले भिजिबिलिटी, दृश्य क्षमता कम भएको बेला विमानलाई सुरक्षित अवतरणमा सहयोग गर्दछ। विभिन्न रङमा बल्ने बत्तीले चालकलाई सङ्केत दिइरहेको हुन्छ, जसले विमानस्थल पहिचान गर्न सहज हुन्छ। साथै निर्धारित क्षेत्रभन्दा यताउता जाने नजाने भन्ने सङ्केत समेत दिइरहेको हुन्छ यसले। तर हाम्रोमा झन्डा देखाइएको भरमा विमान अवतरण गर्नुपर्ने बाध्यात्मक अवस्था छ। पूर्व पर्यटन मन्त्री एवं पाइलट जीवनबहादुर शाही भन्दछन्, नेपालका पहाडी भेगका विमानस्थलहरूमा मनसुन याममा बाक्लो कुहिरो र हुस्सुले छोप्ने गर्दछ। यस्तो बेलामा लाइट सिस्टमको सहायताले विमानलाई सुरक्षित अवतरण गराउन सहजता दिन्छ। विदेशतिर बाक्लो हुस्सु लाग्दा समेत स्टल विमानस्थलहरूमा विमान उड्ने र अवतरण गर्छन्। उनी भन्छन्, हाम्रोमा यो प्रविधि नै छैन। सबैभन्दा बढी दुर्घटना हुने विमानस्थल लुक्लामा प्राधिकरणले यो प्रणाली राख्दै नराखेको भने चाहिँ होइन। 2 वर्ष अघि नै त्यहाँ यस्तो प्रविधि जडान भइसके पनि सञ्चालनको साइत पर्खेर बसिरहेको छ। प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता वीरेन्द्र प्रसाद श्रेष्ठका अनुसार जहाजले क्यालिब्रेसन परीक्षण नगरेकाले उक्त सिस्टम लुक्लामा चलाउन नसकिएको हो। लाइट सिस्टम जडान गरिसकेपछि एक खालको विशेष विमानको उडान गरेर यो ठिक भए नभएको परीक्षण गरिन्छ। नेपालसँग यस्तो जाँचकी जहाज नै छैन। यस्तो जहाज कहिले ल्याउने भन्ने टुङ्गो लागेको छैन, श्रेष्ठ भन्दछन्। दुर्घटनाका हिसाबले जोखिमयुक्त मानिए पनि यीमध्ये कुनै पनि विमानस्थलमा अग्नि नियन्त्रण र उद्धारका साधनहरू समेत छैन, न त यस्तो जनशक्ति नै छ। 5 वर्ष अघि प्राधिकरणले गरेको अध्ययनमा त यीमध्ये अधिकांश विमानस्थलमा रनवे चिन्ह नै नरहेको पत्ता लागेको थियो। लुक्ला, जुम्ला र जोमसोममा मात्रै यस्तो मार्किङ राखिएको Capacity Development of Civil Aviation Authority of Nepal नामको त्यस अध्ययनमा उल्लेख छ। प्राधिकरणद्वारा गत वर्ष प्रकाशित एभिएसन सेफ्टी रिपोर्टले बितेको 10 वर्षमा नेपालमा भएका हवाई दुर्घटनामध्ये बहुसंख्यक स्टल विमानस्थलमा भएको देखाउँछ। उक्त रिपोर्ट अनुसार प्रतिकूल मौसमका कारण रुट नै पहिचान गर्न नसक्दा, रुटको मौसमी अवस्था थाहा पाउन नसक्दा दुर्घटना हुने गरेको पाइएको छ। नेपालमा जति पनि हवाई दुर्घटना भएका छन् त्यसको मुख्य कारण प्रतिकूल मौसम, मानवीय त्रुटि, भौगोलिक कठिनाई नै हो। तर आश्चर्यको कुरा त के छ भने मौसमबारे बेलैमा सूचना पाउन नसक्दा बढी दुर्घटना निम्तिरहेको तथ्य बाहिर आए पनि यस्तो सूचना दिने प्रणाली भने एकदमै कमजोर छ। त्यतातिर कहिले ध्यान पुर्याइएको छैन। जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिआइए बाहेकका कुनै पनि विमानस्थलमा वेदर राडार प्रविधि छैन। टिआइएमा समेत जापानले यो प्रविधि जडान गरिदिएको हो। वेदर राडारले भिजिबिलिटी र मौसमबारे पूर्व जानकारी दिन्छ। वेदर रडारले भिजिबिलिटी र मौसमबारे पूर्व जानकारी दिन्छ। अझ उडान र अवतरणका बीचमा पर्ने रुटको मौसमबारे पाइलटहरू बेखबर बनेर नै उडान भर्नुपर्छ। संसारभर पाइलटको नाङ्गो आँखाले देख्ने भिजुअल फ्लाइट रुल्स VFR र उपकरणहरूको सहायताले उडान भरिने इन्स्ट्रुमेन्टल फ्लाइट रुल्स प्रणालीमा आधारित भएर उडान भर्ने गरिन्छ। VFR प्रणालीमा पाइलटले उडान गर्दा गर्दै देखिएका आधारमा मौसमबारे तुरन्त भविष्यवाणी गरेर निर्णय लिनुपर्छ। हामीसँग विकल्प नै छैन। यस्तो बेलामा अति सामान्य त्रुटि भएमा पनि दुर्घटना हुने खतरा हुन्छ। नेपाल एयरलाइन्सका क्याप्टेन घिमिरे भन्दछन्, मौसमबारे जानकारी दिने प्रविधि हुने हो भने यस्ता जोखिमलाई धेरै हदसम्म पन्छाउन सकिन्छ। IFR प्रणालीमा चाहिँ उपकरणहरूले दिएको सूचनालाई आधार मानिन्छ। यी सूचना र चालकको आत्मविश्वासका आधारमा निर्णय गर्दा दुर्घटनाको जोखिमलाई पक्कै पनि न्यूनीकरण गर्न सकिन्छ।
तर 100% भने होइन। प्राधिकरणका महाप्रबन्धक समेत रहिसकेका पूर्व पर्यटन सचिव यज्ञ गौतम भन्दछन्, उपकरणहरू राखेर पनि VFR flight गर्ने पर्ने हुन्छ अनि पाइलटले ठम्याउन सकेन भने यस्तोमै दुर्घटनाको जोखिम बढिरहन्छ। दर्शकवृन्द, यो थियो नेपालको हवाई यातायातका सम्बन्धमा रहेका समस्याहरू, विकृतिहरू र गुनासाहरू र समस्या समाधानका लागि सम्बन्धित निकायले आँखा चिम्लेर बसेको, मूक दर्शक भएको, मौन रहेको व्यवस्था गरेका यावत कुराहरूलाई क्रमबद्ध तरिकाले प्रस्तुत गरिएको थियो। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लागे राम्रो भन्नुहोला, जस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र मन परेमा यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँहरूको साथ सहयोगको सधैँ अपेक्षा राख्दछु। हस् त, धन्यवाद। र जाँदा जाँदै हामीले नेपाल म्यागजिनको सहयोगमा यो कार्यक्रम तयार पारेका थियौँ। हस् त दर्शकवृन्द, नमस्कार। तपाईँ सबैको जय होस् र आउँदै गरेको बडा दशैंको तपाईँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना। नेपाली आकाश भगवान भरोसा। जोखिमपूर्ण क्षेत्रका विमानस्थलमा आधारभूत उपकरणकै अभाव।